नमस्कार, तपाईहरू हुनुहुन्छ केटिभी समाचारको साथमा। सर्वप्रथम आजका प्रमुख समाचारहरू। मोर्चा अध्यक्ष विमल गुरुङको विभिन्न आरोपको विरोधमा उत्रे पहाडका विभिन्न राजनैतिक दलसँगै जीटीएफ अनि छत्रे सुब्बा। मलाई जिरो भन्नेमा साँच्चै बुद्धि भएर नै जीटीए थापेको छत्रे सुब्बाको मन्तव्य। कालेबुङ नगरपालिकाको पहल अनि मोर्चा अध्यक्ष विमल गुरुङको उपस्थितिमा आज रिङकिङपङ रोडको नामकरण शहीद विमला बिकी निता पथ गरियो। मोर्चाले भोलि सिक्चुमा शहीद दिवस पालन गर्ने। अनि गोर्खाल्यान्ड टास्क फोर्सले आज भेट गरे एनसीपी महासचिव पीए साङमासँग। आफू गोर्खाल्यान्डको पूर्ण समर्थनमा रहेको साङमाको मन्तव्य। मोर्चा अध्यक्ष विमल गुरुङले पहाडका अन्य राजनैतिक दल लगायत जीटीएफ अनि छत्र सुब्बामाथि लगाएको विभिन्न आरोपहरूको आज कडा रूपमा खण्डन भएको छ।
गत 5 फरवरीको दिन दार्जिलिङको जिमखाना क्लबमा आयोजित सभासँगै हिज भूतपूर्व सैनिक मोर्चाको स्थापना दिवसको कार्यक्रमलाई सम्बोधन गर्दै मोर्चा अध्यक्ष विमल गुरुङले पहाडका अन्य राजनीतिक दलसँगै गोर्खाल्यान्ड टास्क फोर्स अनि छत्रे सुब्बामाथि लगाएको विभिन्न आरोपहरूको आज कडा रूपमा खण्डन भएको छ। पहाडका विभिन्न राजनीतिक दल लगायत गोर्खाल्यान्ड टास्क फोर्स अनि छत्रे सुब्बाले मोर्चा अध्यक्ष विमल गुरुङको आरोपहरूको खण्डन गरेका छन्। गोर्खाल्यान्ड टास्क फोर्स लगायत भारतीय गोर्खा परिसंघका राष्ट्रिय कार्यकारी अध्यक्ष रेभरेन्ड डाक्टर एनोस दास प्रधानले हिज नै उक्त आरोपको खण्डन गरेका थिए भने गोर्खाल्यान्ड टास्क फोर्सका महासचिव मुनिष तामाङले पनि एक प्रेस विज्ञप्ति जारी गर्दै मोर्चा अध्यक्ष विमल गुरुङको आरोपको खण्डन गरेका छन्।
यसरी नै जीएलओ प्रमुख छत्रे सुब्बाले पनि मोर्चा अध्यक्ष विमल गुरुङको आरोपको खण्डन गर्दै उल्टै जेल जाने डरले जीटीए थापेको भनी आरोप लगाएका छन्।
मलाई थाहा थियो यसले यो म निस्केछु भने यसको ग्राउन्ड खिस्किन्छ, त्यही आधारमा ऊ निकाल्नु चाहँदैन थियो। तर जनताको आँखामा छारा हाल्नुको लागि कोही बेला जुनियर वकिलहरू पठाउँथ्यो मेरोमा, कोही बेला यस प्रकारको मतलब म माथि मतलब बेलहरू गराउँदैछु, यसो टक गर्छु भनेपछि यो झुटा थियो। किनभने मेरो मन्त्री त्यहाँनिर अरू पनि स्टाफ थियो जसले सुनेर आएर मलाई पछि बताउँथ्यो, बुझ्नुभयो। तर पेपरमा चाहिँ हामीले बात गर्नु भन्थ्यो बाहिर। महा झुटा जनताको आँखामा मतलब ऊ गर्दैछ, जनताको आँखामा उ गर्दैछ। मैले कहिले पनि क्रमाङ्कले मलाई निकाल्यो भनेको छुइनँ। क्रमाङ्कले मेरो विषयलाई, मेरो केसलाई हाइलाइट गरिदियो, मेरो विषय ल्याएर छोड्नुपर्छ भने करायो, जाम गर्यो, पुरा उस गर्यो। त्यसको एवजमा जब म निक्लिनँ, मलाई निकालेन गभर्मेन्टले, त्यो कालिम्पोङमा स्ट्राइक गर्नु कोसिस गरेको थियो हाम्रो लोकल केटाहरूले, छत्र सुब्बालाई निकाल्नुपर्छ भनेर, छत्र सुब्बा एन्ड पार्टीलाई निकाल्नुपर्छ भनेर। त यसले त्यसले उस दिन हाम्रो एजिटेसनमा पनि ओभररुल गरेर बेकारको एउटा एजिटेसन खडा गरेर एक दिनको स्ट्राइक गर्यो यसले। उसले कसरी गोर्खाल्यान्डको आन्दोलन गर्न सक्छ? उसको अस्तित्व नै उसमा च्यालेन्ज छ उसको। गोर्खाल्यान्डको आन्दोलनलाई बेची खाँदा त्यो एग्रिमेन्ट भएको थियो, त्यसलाई भन्छ ट्रिपार्टाइट एग्रिमेन्ट। त्यति बेला उनीहरूले सबले समर्थन दिएको, सबले साइन गरेको। आज ऊ जसले पनि आन्दोलन गर्छ उसको कारणले गर्दा आज मैले सुप्रिम कोर्टमा PIL गर्नु पठाएको छु कि यो मान्छे झुटा हो, झुटा के भन्छ आन्दोलन गर्दैछ। यसले गर्दा दुनियाँभरको झुटो आन्दोलनले गर्दा कति मर्डर भएको छ, यसको मर्डर केस लाग्छ यसमाथि। किनभने PILमा सिधा भन्छ यो एलिभेटेड छैन, जसले आन्दोलन गर्नु चाहन्छ उसले त्यति बेला एग्रिमेन्टको टाइममा अब्जेक्सन गर्नुपर्ने थियो। यसले गोर्खाल्यान्ड चाहिँ किन थाप्नु मान्दैन, जबकि यसलाई दुनियाँभरको समर्थन छ, लाखौँ लाखौँ समर्थन त यसले गोर्खाल्यान्ड थाप्नु छोडेर जिटिएम किन थाप्दैछ? किनभने यसलाई ऊ पेज देखाएको थियो, तैँले ऊ त्यति बेला जब त हिल काउन्सिलको एग्रिमेन्ट हुँदै तैँले विरोध गरिस्, गरेको थिएन, अब के खोज्छस्, जेल जानु छ या यसमा गर भनेर बङ्गाल सरकारले यसलाई भनेको छ। त्यस कारणले गर्दै बिचमा यसले जिटिए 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 भनेर गर्दैछ। मतलब दिएनएसको भने जिटिए दिएनएस भने गोर्खाल्यान्ड स्ट्राइक गर्छु भन्छ, कोही बेला पैसाको हिसाब दियो भन्दा गोर्खाल्यान्ड स्ट्राइक गोर्खाल्यान्डको ऊ भन्छ, गोर्खाल्यान्डको अनि स्ट्राइक गर्छु भन्छ। बुझ्यो त? यस प्रकारको मान्छेहरूको भ्रम फैलाइरहेको छ। मेरो ड्युटी हो, म गोर्खाल्यान्डको आन्दोलन गर्छु भनेर म त मान्नु गर्छु, त्यसले अरूलाई जस्तो धाँधुँ गर्नु सक्दैन। मलाई चाहिँ मलाई सहयोग गर्नुपर्छ यस कारणले भने त उसकोमा अलरेडी छ पार्टी, त्यस कारणले गर्दा त्यो पार्टी अब त्यसको छैन, गर्ने जरुरत छैन त्यसको सपोर्ट, मलाई त्यसको सपोर्टको जरुरत छैन। त्यसले आन्दोलन गर्दाखेरि मेरो सपोर्टको जरुरत थियो र मेरो झन्डा निकालेर आउँदा छत्रको सपोर्ट र गोर्खाल्यान्डलाई भनेर निस्क्यो। मेरो घरमा आएर रुएको एक्टिङ गर्यो, मेरो फोटो मगाएर खदा लगाएर एक्टिङ, यो एक्टिङ गर्ने छत्र सुब्बा होइन। यो यस्तो एक्टिङले चल्दैन, यस्तो एक्टिङले छत्रे सुब्बालाई बनाउन सक्दैन। जो जनताको आँखामा छारा हाल्दैछ, यो क्यानट बी पोसिबल.
यसरी नै गोर्खालीग नेता प्रताप खातीले पनि मोर्चा अध्यक्ष विमल गुरुङले जीटीएफ माथि जुन आरोप लगाएका छन् सो फिर्ता लिन पर्ने, नत्र उनी विरुद्ध मुद्दा दर्ता गर्ने चेतावनी दिएका छन्।
कालिम्पोङको मान्छेको नाकमा इख हुनु हो भने चाहिँ अब तिनै हिजै त्यो ठटाइहाल्थ्यो हो कि। हिजो राजा जस्तो बेहोरा गरेर गयो, कालिम्पोङकै मान्छेहरूलाई गाली गर्दा थप्पडी मारे, यो चाहिँ दुर्भाग्य। दार्जिलिङमा त हामी देखाउन दिँदैनौँ, च्यानलमा अथवा पेपरमै छाप्न दिँदैनौँ, यहाँ पनि हामी रोकिदिन्छौँ भने एउटा तानाशाही प्रविधि उसले प्रष्ट गर्ने चेष्टा गर्यो। यस्तो तानाशाहीहरूको विरोधमै जनता उठ्नुपर्छ। र उसले जति पनि कुरा गर्यो, हिजो प्रेसलाई जुन कुरा गर्यो, थ्रेट गर्यो, we condemn that, त्यसको हामी भर्सना गर्छौँ, कडा शब्दमा खण्डन गर्छौँ। र यसमा चाहिँ हामी we want explanation from LB Pariyar and Harka Bahadur Chhetri. र अर्को कुरा गर्यो, यहाँ हामी चिङ्ना टिपेको जस्तो गर्छौँ भनेर। कालिम्पोङको राजनैतिक गर्ने नेताहरू काठको हो, त्यसले जहाँ भने त्यो टिप्नु सक्छ। र हामी भन्छौँ इमिडिएटली इन्टेलिजेन्स विङले विमल गुरुङलाई केरकार गर्नुपर्छ। माओवादी कहाँ रहेछ, कहाँ ट्रेनिङ गर्दैछ, के गर्दैछ, त्यो सबै बताउनुपर्छ। नभए त्यो झुट कुरा बोलेर एउटा माहौल सृजना गर्न चेष्टा गरेको हो भने अघि त्यो चाहिँ अब एउटा नेतामा हुने पर्ने गुण होइन। टास्क फोर्सले अन्डरग्राउन्ड ट्रेनिङ गराउँदैछ भन्ने कुरा 15 दिनभित्रमा विथड्र गर्नुपर्छ, नभए हामी क्रिमिनल केस उसको अगेन्स्टमा दर्ता गर्छौँ। He has to withdraw that. त्यो विथड्र गर्नुपर्छ, उसले फिर्ता लिनुपर्छ। एउटा रेस्पोन्सिबल लिडर हो भने त्यस्तो भन्नु सक्दैन उसले कि हिजो जुन कालिम्पोङको जनतालाई गाली गर्यो यो बुद्धिजीवीहरूको कारणले गर्दा, गदेउला जस्तो क्या ढाड बिना के मेरुदण्ड बिनाको बिकुवा बुद्धिजीवी भएकोले हिजो कालिम्पोङले गाली खायो।
यसरी माकपा नेता तारा सुन्दासले पनि आज बंगालको सरकारसँगै मोर्चाले मान्छेको बोल्ने अधिकार पनि हनन गरिरहेको बताउँदै मैले उठाउने आवाजहरू नउठाउनु हो भने यो आवाज तिनीहरूले उठाउन् भन्ने मन्तव्य पोखेका छन्।
गणतन्त्रको रक्षा गर्नको निम्ति कर्मचारीहरूको ट्रेड युनियन अधिकार खोस्नु हुँदैन।
र हिल इम्प्लोइ छ भनेर त्यहाँ हामीले अधिकार छिन्नु होइन नि त। उनीहरू त्यस्तो भए तापनि, हाम्रो विरोधै गरे तापनि उनीहरूको अधिकार त छ नि त, बोल्नु त पाउनुपर्छ नि त। सरकार भयो भने बोल्ने अधिकारै खोज्ने प्रकारको जुन कुरा थियो त्यो कुरालाई आज जुन गर्दैछ, हामीले त गर्यौँ न, पश्चिम बङ्गाल सरकारले गरेन कहिले पनि। र अहिले जुन प्रकारको कुरा आउँदैछ यो सरासर अन्यायपूर्ण छ। जनताले जबसम्म विरोध गर्दैन तबसम्म यस्तै खाल रहन्छ। आज जुन पश्चिम बङ्गालको सरकार आएको छ यो गरिब मारा सरकार, कर्मचारीको हितमा छैन। यसले बारम्बार कर्मचारीको विरुद्धमा यसले कार्यकलाप गर्दैछ। यसको निम्ति सारा जनता सजग हुनुपर्छ। यदि गणतन्त्र छ भने गणतन्त्रको सत्य रक्षा गर्छ भन्नेलाई मिडियाले बोल्नु पाउनुपर्छ, पोलिटिकल पार्टीको राजनीतिक पार्टीले आफ्नो कुरा राख्नु पाउनुपर्छ।
मोर्चा अध्यक्ष विमल गुरुङको उपस्थितिमा कालेबुङ नगरपालिकाले स्थानीय रिङ्किङपङ रोडको नामलाई परिवर्तन गर्दै शहीद विमला बिक्की निता पथ राखिएको छ।
स्थानीय सात दोबाटोदेखि डिपचोक जाने रिङ्किङपोङ रोडको नाम आजदेखि परिवर्तन भएको छ। आज कालेबुङ नगरपालिकाले एक कार्यक्रम गरी मोर्चा अध्यक्ष विमल गुरुङको विशेष उपस्थितिमा सो कार्य गरेको हो। शहीद रोशन राई पार्क अघि सम्पन्न भएको उक्त कार्यक्रममा मोर्चा प्रमुख विमल गुरुङ सहित उपाध्यक्ष कल्याण देवान, सहसचिव विनय तामाङ, महकुमा अध्यक्ष सरिता राई, महासचिव शुभ प्रधान, नगर अध्यक्ष एलबी परियार सहित अन्य पार्षदगण, नारी मोर्चा, युवा मोर्चा प्रतिनिधि लगायत उक्त क्षेत्रका मानिसहरूको पनि कार्यक्रममा उपस्थिति रहेको थियो। कार्यक्रममा मोर्चा अध्यक्ष विमल गुरुङले शहीद विमला राई, विक्की लामा अनि निता खवासको तस्बिर अघि धूप बाली श्रद्धा चढाएपछि उक्त पदको नयाँ नाम लेखिएको स्मारक उद्घाटन गरेका छन्। पछि उपस्थित अन्य सदस्यहरूले पनि शहीदहरूप्रति खदा अर्पण गर्दै श्रद्धाञ्जली टक्राएका छन्। यसरी उक्त पदको नाम परिवर्तन गरिनु उद्देश्य बारे मोर्चा प्रमुख विमल गुरुङले प्रकाश पारेका छन्।
यो स्थायी रूपमा जुन प्रकारको एउटा काम गर्नुपर्ने, यसको लागि हामी बोर्डसँग, म्युनिसिपालिटी चेयरम्यान अनि उहाँको बोर्डहरूसँग बसेर के कस्तो प्रकारले अगाडि काम चलाउनु पर्ने र यसलाई कस्तो प्रकारले एउटा सुचारू रूपले बनाउनु पर्ने भन्ने कुरोहरूमा हामी एउटा उहाँहरूसँग चर्चा गर्नेछौँ।
म गोर्खाल्यान्डको समर्थनमा छु, उक्त मन्तव्य पोखेका छन् एनसीपी केन्द्रीय समितिका महासचिव पीए साङमाले। गोर्खाल्यान्डको समर्थनमा निस्केका गोर्खाल्यान्ड टास्क फोर्स टोलीसँगको भेटमा आज उनले उक्त मन्तव्य पोखेका छन्।
गोर्खाल्यान्ड टास्क फोर्सका प्रतिनिधिमण्डल गोर्खाल्यान्ड राज्य गठन मागको समर्थनमा भ्रमणमा निस्केका जीटीएफका समन्वयक आर मोक्तान, गोरानिमोका अध्यक्ष दावा पाखरिन, क्रामाक्पा कालिम्पोङ आञ्चलिक कमिटिका अध्यक्ष तथा केन्द्रीय सदस्य किशोर प्रधान अनि भागोपका महासचिव सुखमन मोक्तानले आज बिहान तुरा मेघालय स्थित लोकसभाका पूर्व अध्यक्ष तथा एनसीपी केन्द्रीय कमिटिका महासचिव पीए साङमालाई उनको घरमा भेटी एक घण्टासम्म वार्तालाप गरेका छन्। जीटीएफको पक्षमा गोर्खाल्यान्ड राज्य गठनको पक्षमा राष्ट्रिय स्तरमा आवाज बुलन्द गरिदिने अनि राष्ट्रिय मञ्चमा यस मागको पक्षमा समर्थन संग्रहसँगै मार्चमा दिल्लीमा धरनाको समय समर्थनमा राजनैतिक नेतृत्वहरू सम्मिलित गराइदिने आग्रह राख्दा साङमाले गोर्खाल्यान्ड र बोडोल्यान्डको पक्षमा म अघिदेखि नै समर्थनमा छु, गोर्खाल्यान्डको पक्षमा मैले जे जे गर्नुपर्नेछ भन्नुहोस्, म सबै सदैव गर्न तयार छु भनी बताएका छन्। यसरी पीए साङमाले प्रतिनिधिमण्डलले पेश गरेको दस्तावेजहरू पनि ग्रहण गरेका छन्। उक्त कुराको जानकारी भारतीय गोर्खा परिसंघ तुरा मेघालयका टीकाराम लामाले एक विज्ञप्ति मार्फत दिएका छन्।
केएसए तथा Darpan Mohun Bagan football school for हिल्सको संयुक्त तत्वावधानमा हिजोदेखि दर्पण मोहन बगानको फुटबल स्कुलको निम्ति ट्रायल प्रक्रिया प्रारम्भ भएको छ।
हिजोदेखि दर्पण मोहन बगान फुटबल स्कुल तथा केएसए को संयुक्त तत्वावधानमा अन्डर 17 फुटबल खेलाडीहरूको छनौट प्रक्रिया यहाँको मेलाटारमा सम्पन्न भइरहेको छ। उक्त छनौट प्रक्रियामा दार्जिलिङ, खरसाङ, तिनधारे, सिलगढी तथा डुवर्स आदि क्षेत्रबाट लगभग 300 भन्दा अधिक खेलाडीहरूले सहभागिता जनाइरहेको छ। छनौट प्रक्रिया आगामी 11 फरवरीसम्म चल्नेछ। 11 फरवरीमा जम्मा 30 जना उत्कृष्ट खेलाडीहरूलाई छनौट गरिने दर्पण मोहन बगान फुटबल एकाडेमीले जानकारी दिएका छन्। उक्त खेलाडीहरूलाई दर्पण मोहन बगान फुटबल एकाडेमीद्वारा प्रशिक्षण दिइनेछ। उक्त छनौट प्रक्रियाको निम्ति निर्णायकहरूमा कालिम्पोङ स्पोर्ट्स एसोसिएसनका अध्यक्ष उर्गेन लामा, संयोजक श्याम लामा लगायत स्थानीय फुटबल खेलाडीहरू उपस्थित रहेका छन्। हिजोको प्रारम्भिक छनौट प्रक्रियामा मोहन बगानका प्रतिनिधि एवं भारतीय पूर्व गोलकिपर कल्याण चौबे विशेष उपस्थित रहेका थिए भने आज पनि उनको उपस्थिति रहेको थियो। कालेबुङमा यस्तो पहिलोचोटि छनौट प्रक्रिया मोहन बगान अनि दर्पणको संयुक्त पहलमा भइरहेको छ। उक्त छनौट प्रक्रियाबारे कालिम्पोङ स्पोर्ट्स एसोसिएसनका अध्यक्ष उर्गेन लामा अनि मोहन बगानका प्रतिनिधि एवं भारतीय पूर्व फुटबल गोलकिपर कल्याण चौबेले जानकारी दिएका छन्।
मोहन बागान 3 एकेडमी रन करता है, एक जलपाईगुड़ी में, एक दुर्गापुर में, एक कलकत्ता में। और मोहन बागान के बहुत सारे यूथ डेवलपमेंट प्रोग्राम्स चलता है। तो लास्ट ईयर केएसए के तरफ से श्री उर्गेन लामा और श्री श्याम लामा मोहन बागान को अप्रोच किया था कि कालिम्पोंग और पहाड़ में भी एक मोहन बागान के तरफ से फुटबॉल एकेडमी या तो यूथ डेवलपमेंट करने के लिए। तो पिछले साल अगस्त में हम लोग इसी ग्राउंड में एक मिसेस गुरुंग, श्री रोशन गिरी और गौतम देव के उपस्थिति से हम लोग अनाउंस किया था कि मोहन बागान कालिम्पोंग में एक फुटबॉल स्कूल खोलेगा। और ये हमारा मेन स्पॉन्सर है दर्पण पब्लिकेशन, इसके लिए हमारा नाम है।
अब उसो कर्मचारी संगठन खोल्न नपाउने बंगालको श्रम मन्त्रीको वक्तव्यमाथि स्थानीय माकपा नेता तारा सुन्दासले विरोध जनाएको छ। साथै उक्त विषय मजदुर संघले आगामी 28 फरवरीमा गर्ने राष्ट्रव्यापी बन्दमा सहयोग गरिदिने आह्वान गरेका छन्।
गत 31 जनवरीको दिन बंगालका श्रम मन्त्रीले अब उसो कर्मचारी संगठन खोल्न नपाउने घोषणा गरेका थिए। श्रम मन्त्रीको उक्त घोषणाले बंगालमा रहेको कर्मचारी संगठनहरूलाई अप्ठ्यारोमा पारेको छ भने श्रम मन्त्रीको उक्त वक्तव्यको सबै संघ संगठन र राजनैतिक दलहरूले विरोध जनाएको छ। यसै क्रममा कालेबुङका माकपा नेता तारा सुन्दासले पनि आज एक पत्रकार सम्मेलन बीच उक्त घोषणाको जोरदार विरोध गरेको छ। नयाँ सरकारले बंगालमा परिवर्तन ल्यायो भन्नेहरूमाथि वर्षन्दै तृणमूल सरकारले राज्यमा गरिब मारा र अत्याचार गर्दै नकारात्मक परिवर्तन ल्याएको आरोप लाएका छन्। साथै श्रमिकहरूको हितमा श्रमिक संगठनले 28 फरवरीमा गर्ने देशव्यापी बन्दमा पहाड पनि सामेल भइदिने आह्वान गरेका छन्।
विशिष्ट पिक्चरको अर्को प्रस्तुति फिल्म जिन्दगी आउँदैन फर्केरको शुभ मुहूर्तसँगै सुटिङको काम आजदेखि सुरु गरिएको छ।
कालेबुङमा विभिन्न चलचित्रहरूको निर्माण गरिरहने विशिष्ट फिल्मले अर्को एक चलचित्र जिन्दगी आउँदैन फर्केर को निर्माण कार्य आजदेखि सुरु गरेको छ। उक्त चलचित्रको शुभ मुहूर्तसँगै सुटिङको काम आजदेखि सुरु भएको छ। आज यहाँको एक होटलमा उक्त फिल्मको शुभ मुहूर्त गरिएको छ। महकुमा शासक एलन शेर्पाको मुख्य आतिथ्यमा सम्पन्न आजको उक्त शुभ मुहूर्त कार्यक्रममा विशिष्ट अतिथिहरूको रूपमा राजेन्द्र पी दर्नाल, सञ्जय प्रधान, प्रकाश भूषाल, शेखर बागदास आदि उपस्थित रहेका थिए। प्रमुख अतिथि एलन शेर्पाको बाहुलीबाट नरियल फुटाई अनि विशिष्ट अतिथिहरूको बाहुलीबाट क्यामेरा अन गरी आजको उक्त मुहूर्त सम्पन्न गरिएको छ। एक शिक्षामूलक चलचित्र जिन्दगी आउँदैन फर्केरको कथा विक्रम पराजुलीको रहेको छ भने पटकथा, संवाद अनि निर्देशन अमर रसाइलीले गरिरहेका छन्। उक्त फिल्ममा सङ्गीत मधुसूदन लामा अनि योगेन्द्र घतानीले दिएका छन् भने फिल्मको छायाङ्कन नेपालबाट आएका छायाकार विक्रमले गरिरहेका छन्। उक्त फिल्ममा कलाकारहरू स्थानीय लगायत नेपालबाट पनि रहेका छन्, जसमा प्रमुख रहेका छन् विनय रसाइली, सपना बर्देवा, सौरभ प्रसाद, अक्षता रसाइली, सचिन खाती, सचिन छेत्री, प्रकाश भूषाल, शेखर बागदास, सञ्जय प्रधान, मणि भुजेल, मदन भुजेल आदि। उक्त फिल्म जिन्दगी आउँदैन फर्केरको बारेमा यसका निर्माता विक्रम पराजुलीले पत्रकारहरूलाई जानकारी दिएका छन्।
यो विशिष्ट पिक्चरले जुन फिल्म बनाइरहेछ यो जिन्दगी आउँदैन फर्केर, यो सेन्सर हुन्छ र सेन्सर भएपछि हामीलाई के फाइदा छ भन्दाखेरि यो फिल्मले प्रत्येक हलमा लाग्नु सक्छ र फिल्म हलमा लाग्नु ठुलो कुरो। त्यो सोच बनाएर इन्डियामा त चल्छ चल्छ, इन्डियादेखि बाहिर नेपालमा पनि हाम्रो धेरै ब्यानरहरूसँग कुरा चलिरहेछ। यो ट्याक्सको कुराले गर्दा नेपालमा हामी हाम्रो ब्यानरमा चलाउनु गाह्रो पर्छ हामीलाई, त्यसले गर्दा मार्केट हिसाबले यो हिसाबले हामी काम गरिरहेको छौँ।